मेरो व्यक्तिगत विचारमा चाहिँ हर्क साम्पाङ भनेको सायद नेपालमा एउटै मात्रै नेता हुन् कि जुन नेता चाहिँ जनताको एउटा के अरे जनप्रतिनिधि हुनुहुन्छ। किनभने उहाँ साँझ होस् बिहान होस् जतिखेर जनताको साथ साथमा हुनुहुन्छ भने उहाँ जतिकै उप महानगरपालिकाका मेयरहरू घुम्ने कुर्सीभन्दा चिसो एसीभन्दा बाहिर निस्किनुहुन्न। उहाँको भिजन पनि एकदमै फरक छ। अरू नेता र यो जुन हर्क साम्पाङमा तुलना गर्नु भनेको आकाश पातालको फरक छ। किनभने अरूलाई ठगेर, अरूलाई लुटेर, अरूलाई दलाएर चाहिँ खान्छु भन्ने खालका सोचका हुनुहुन्छ जस्तो लाग्छ भने हर्क साम्पाङ चाहिँ म अगाडि लाग्यो भने मात्रै जनता पनि पछि लाग्नुहुन्छ अनि मात्र देश विकास हुन्छ भन्ने खालको एक महान सोचका हुनुहुन्छ। त्यही भएर उहाँले गरेका जति पनि कार्यहरू एकदमै उच्च सम्मानीय छ। किनभने उहाँले यो एउटा बगरलाई एउटा पर्यटकीय स्थल बनाइदिनु भयो। पर्यटकीय स्थल मात्रै होइन, यो हाम्रा पहिला पहिलाका इतिहासहरूलाई समेट्दै बनाउनु भयो। एउटा पाखा पखेरालाई चाहिँ बिरुवा रोपेर एउटा जङ्गल बनाइदिनु भयो, हरियाली बनाउनु भयो।
तपाईँ हर्क साम्पाङको कामप्रति एकदम खुसी, मनैदेखि उहाँलाई समर्थन छ होइन त?
काम पनि एकदम एकदम खुसी, मनदेखि नै खुसी भनौँ। हजुर हजुर।
सबै जनताले पनि हर्क साम्पाङको जुन भिजनमा जोडिनुपर्छ जस्तो लाग्छ। किनभने हामीले विगत धेरै लामो इतिहासबाट हेर्दै आएको छौँ, विभिन्न शासनकालहरू हेऱ्यौँ, विभिन्न शासनकालहरू पनि हेऱ्यौँ, त्यस पछाडि चाहिँ यो जनयुद्ध पनि हेऱ्यौँ, जनयुद्ध पछाडिको गणतन्त्र पनि हेरिरहेछौँ। यो गणतन्त्र होइन लुटतन्त्र जस्तो मात्रै लाग्छ मलाई चाहिँ जहाँसम्म। किनभने विभिन्न कुराहरू र हामीले गर्ने कार्यहरू जुन राम्रो कार्यलाई पनि दबाउन कोसिस मात्रै गरिएको छ, राम्रा मान्छेहरूलाई ओझेल पार्न मात्रै कोसिस गरिएको छ। त्यो कारणले पनि एकदमै मजबुत टिम बनिएर एकचोटि देशको अथवा यो हाम्रो नेपालको मुहार फेर्नु पर्छ जस्तो लाग्छ। त्यो भएर पनि हर्क साम्पाङको टिमले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकदम ठुलो मजबुत टिम बनिनुपर्छ जस्तो लाग्छ मलाई।
एकदम यता
हुन्छ हुन्छ, बनाउनु न, आउनु न, आउनु होइन।
हिँड्नु नि। तपाईँ कुन ठाउँबाट आउनुभयो?
मेरो घर चाहिँ हजुर, मेरो चाहिँ भोजपुर हो।
हजुर,
यता धरानमा जस्तै आएको 4-5 दिन भयो। म चाहिँ यता दुबईबाट आएको।
ए बाहिर हुनुहुन्थ्यो
हजुर, बाहिर हुनुहुन्थ्यो, अहिले चाहिँ 4-5 दिन भयो आएको।
अनि घुमघामको क्रममा हुनुहुन्छ।
अब फेरि जाने। हजुर हजुर, आज घुमघाम।
आज धरानको चाहिँ नि श्रम संस्कृति पार्क घुम्न आउनुभयो।
हजुर हजुर, यसो घुम्न आएको हेरौँ भनेर।
के छ यो धरानको श्रम संस्कृति पार्क, तपाईँलाई कस्तो लाग्यो?
एकदम म त एकदम फर्स्ट टाइम आएको, एकदम मलाई चाहिँ राम्रो लाग्यो फर्स्ट टाइम आएको।
राम्रो लाग्यो है। तपाईँहरू विदेशमा हुँदा पनि हेरिरहनुहुन्थ्यो, कहिले जाउँ साँच्चै प्रत्यक्ष भिडियो र आँखाले हेरेकोमा कतिको फरक हुन्छ भन्दा के पाउनुभयो तपाईँले, कतिको फरक पाउनु?
मैले हेरिरहेको हो। एकदम राम्रो हो। फोटोमा पनि मैले राम्रो देखेको, अहिले पनि राम्रो देखेँ, राम्रो एकदम ठिक छ, एकदम एकदम दामी छ।
राम्रो लाग्यो, प्रत्यक्ष हेर्दाखेरि झन् राम्रो। तपाईँलाई यति मध्ये यो पार्क सबै घुमिसक्नु मलाई कुन मन पर्यो सबैभन्दा बढी?
होइन, सबैतिर ठिकै छ, एकदम राम्रो बनाउनु भएछ हर्क साम्पाङले, एकदम राम्रो बनाउनु भएछ, धेरै धेरै राम्रो।
तपाईँ हर्क साम्पाङको कामप्रति एकदम खुसी, मनैदेखि उहाँलाई समर्थन छ होइन त?
एकदम एकदम खुसी, मनदेखि नै खुसी भनौँ। हजुर हजुर
उहाँले यस्तो काम अझै पनि गरेर अगाडि बढोस् होइन, र हर्क साम्पाङको जस्तै अन्य पालिकाहरूले पनि सिको सिकेर अगाडि बढोस् भन्न चाहनुहुन्छ होइन त?
हजुर हजुर, राम्रो, धेरै राम्रो नि गर्नुभयो। हजुर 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 हजुर, राम्रो, हजुर हजुर, हस्।
हस् त ल। हाम्रो हेम भाइले चाहिँ एकदमै यो आरा धरानलाई चाहिँ निहालिराख्नु भएको छ। र हेम भाइ, यो आरा धरान है, आरा काटिरहेको देख्दाखेरि कस्तो फिल भइरहेछ?
हजुर हजुर, यो मलाई कस्तो महसुस भइरहेको छ भने पहिले धेरै हाम्रा बाजेहरू, हाम्रा जुजुबाजेहरू चाहिँ आरा काट्ने भनेर आसाम जाने गर्नुहुन्थ्यो अरे। आसाममा मात्रै आरा काट्थ्यो भन्थ्यो, आसामतिर जानुहुन्थ्यो। त्यसै गरी क्रममा हाम्रा केही वंशका हाम्रा नेपाली दाजुभाइहरू आसाममा हुनुहुन्छ, यो आरा काट्ने क्रममै उता जानुभएको रहेछ। र अहिलेको जमाना चाहिँ फेरि के आयो भने आधुनिकरणले आएर चाहिँ अहिले मेसिनरी चिजबाट चाहिँ काठहरू काटिन्छ भने अहिले यसरी नै धरान बनाएर आरा काट्ने जमाना छैन। त्यो भएर यो जुन स्तम्भ जुन आरा धरानले गर्दाखेरि चाहिँ पछिका अहिले आउने पिँढीहरूलाई पनि पहिला हाम्रा बाजे बोजू, हाम्रा बाबाहरूले चाहिँ, हाम्रा पुर्खाहरूले चाहिँ यसरी नै चाहिँ आरा काट्नु हुँदो रहेछ भनेर एउटा स्मरण गर्न सक्ने गरी पनि एउटा यो पार्क बनेकोमा मलाई एकदमै खुसी लाग्छ। किनभने उहाँहरूले पनि ए कसरी नै भने आजभोलिको जमानामा कतिपय बच्चालाई दुध कता फल्छ भन्ने खालको प्रश्न गर्दो रहेछन्, त्यस्तो पनि कता कता सुनिन्छ। त्यसरी नै अब यो भोलिको हाम्रो सन्तानले पनि ए पहिलो आरा काट्ने भनेको चाहिँ यसरी नै धरान बनाएर चाहिँ काटिँदो रहेछ है भन्ने खालको एउटा इतिहासको लागि पनि यो आरा धरान बनिएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई यो जुन होइन अब यो श्रम संस्कृति पार्कमा छौँ आज हामी, अब विभिन्न पार्कहरू हामीले हेरिसक्यौँ, सबै नै राम्रो छ होइन त?
हजुर, एकदमै सबैभन्दा राम्रो छ।
तर यति राम्रो काम एउटा जुन एउटा कन्सेप्ट भनौँ न मेयर हर्क साम्पाङले लिएर चाहिँ जुन बनाउनु भयो, तर उहाँलाई त्यति नै धेरै विरोध पनि गरेको पाइन्छ। तपाईँको व्यक्तिगत हिसाबमा चाहिँ नि, व्यक्तिगत धारणामा हर्क साम्पाङ कस्तो लाग्छ?
मेरो व्यक्तिगत विचारमा चाहिँ हर्क साम्पाङ भनेको सायद नेपालमा एउटै मात्रै नेता हुन् कि जुन नेता चाहिँ जनताको एउटा के अरे जनप्रतिनिधि हुनुहुन्छ। किनभने उहाँ साँझ होस् बिहान होस् जतिखेर जनताको साथ साथमा हुनुहुन्छ भने उहाँ जतिकै उप महानगरपालिकाका मेयरहरू घुम्ने कुर्सीभन्दा चिसो एसीभन्दा बाहिर निस्किनुहुन्न। उहाँको भिजन पनि एकदमै फरक छ। अरू नेता र यो जुन हर्क साम्पाङमा तुलना गर्नु भनेको आकाश पातालको फरक छ। किनभने अरूलाई ठगेर, अरूलाई लुटेर, अरूलाई दलाएर चाहिँ खान्छु भन्ने खालका सोचका हुनुहुन्छ जस्तो लाग्छ भने हर्क साम्पाङ चाहिँ म अगाडि लाग्यो भने मात्रै जनता पनि पछि लाग्नुहुन्छ अनि मात्र देश विकास हुन्छ भन्ने खालको एक महान सोचका हुनुहुन्छ। त्यही भएर उहाँले गरेका जति पनि कार्यहरू एकदमै उच्च सम्मानीय छ। किनभने उहाँले यो एउटा बगरलाई एउटा पर्यटकीय स्थल बनाइदिनु भयो। पर्यटकीय स्थल मात्रै होइन, यो हाम्रा पहिला पहिलाका इतिहासहरूलाई समेट्दै बनाउनु भयो। एउटा पाखा पखेरालाई चाहिँ बिरुवा रोपेर एउटा जङ्गल बनाइदिनु भयो, हरियाली बनाउनु भयो। र विभिन्न जुन बाटोघाटाका पनि हेर्ने हो भने जनश्रमदानबाट धेरै कुराहरू भएको छ भने यसरी नै हामी जनश्रमदानमा अवरत खट्यौँ भने नेपाल पनि चाइना कोरिया जस्तो पुग्न सक्दैन भन्न सकिँदैन। त्यो जस्तो विगतमा कोरिया पनि 1952भन्दा पहिले विश्वयुद्ध, दोस्रो विश्वयुद्धभन्दा पहिले, दोस्रो युद्ध पश्चात कोरियाको आफ्नै गृहयुद्धले गर्दा धेरै कमजोर राष्ट्र भएको देश आज 1960मा नेपालको राजाले चाहिँ राहत पठाएको देश आज विश्वमा चिनिएको देश बनिएको छ यो जनश्रम क्रान्तिले गर्दाखेरि हो। त्यही भएर पनि मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाल बनिनु पनि यो जनश्रम क्रान्ति बेगर अरू कुनै विकल्प छैन। त्यही भएर म हर्क साम्पाङलाई चाहिँ एकदमै मनैबाट मात्रै होइन, उहाँको व्यक्तिलाई होइन, उहाँको विचार, उहाँको धारणा, उहाँको जुन योजना छ त्यसलाई चाहिँ म उच्च सम्मान गर्न चाहन्छु।
अहिले अब उहाँले उहाँको विभिन्न पोस्टहरूमा छ्यापछ्याप्ती छ, अब हामी चाँडै पार्टी दर्ता गराउँदैछौँ, पार्टी सङ्गठन बढाउँदैछौँ भन्ने छ जुन होइन, त्यो बारे तपाईँलाई कस्तो लाग्छ? उहाँले चाहिँ पार्टी दर्ता गरेको राम्रो या स्वतन्त्रै भएर उहाँ यसरी नै जनताको चाहिँ अगाडि नायक भएर चाहिँ नि होइन अगाडि बढेको राम्रो?
त्यो बारेमा मलाई यस्तो छ, अब त्यो सङ्गठन त बनाउनु अत्यन्तै जरुरी नै छ, किनकि उहाँ स्वतन्त्र भएर एउटा मात्र यहाँनिर धरानको विकासको निर्माणमा खटिरहनु भएको छ भनेपछि लो होला भोलि स्वतन्त्रबाट प्रदेश अथवा सङ्घको चुनावमा उठेर उहाँ एउटा सांसद हुनुहोला, तर त्यही ठाउँमा मात्रै उहाँको जनप्रतिनिधि, तर उहाँको विचार सिद्धान्त चाहिँ नेपालभरि नै सङ्गठन भएर उहाँको सिद्धान्तमा उहाँको विचार अनुसारको चाहिँ उहाँको जुन योजना छ त्यो अनुसार लाग्यो भने हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै यो अहिले धरानमा जस्तो विकासको गति लिएको छ त्यसरी नै विकास गरेर एउटा देशलाई चाँडोभन्दा चाँडो एउटा नमुना भएको नेपालको पनि एउटा चाहिँ विकसित राष्ट्रमा हामी पनि बनाउन सक्छौँ जस्तो लाग्छ। किनभने नेपालमा हरेक कुराहरू पाउँछ, हरेक चिजहरू पाउँछ, तर यहाँनिर हामी सबै मालिक छौँ, कसैले हामीले काम गर्न खोज्दैनौँ, हामी सबै मालिक बनेर खान चाहन्छौँ। त्यही भएर पनि हामी अलिकति नेपाल पछि परेको जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर यो नेपालभरि नै सङ्गठन बनिनु पनि पर्छ र सबै जनताले पनि हर्क साम्पाङको जुन भिजनमा जोडिनुपर्छ जस्तो लाग्छ। किनभने हामीले विगत धेरै लामो इतिहासबाट हेर्दै आएको छौँ, विभिन्न शासनकालहरू हेऱ्यौँ, विभिन्न शासनकालहरू पनि हेऱ्यौँ, त्यस पछाडि चाहिँ यो जनयुद्ध पनि हेऱ्यौँ, जनयुद्ध पछाडिको गणतन्त्र पनि हेरिरहेछौँ। यो गणतन्त्र होइन लुटतन्त्र जस्तो मात्रै लाग्छ मलाई चाहिँ जहाँसम्म, किनभने विभिन्न कुराहरू र हामीले गर्ने कार्यहरू जुन राम्रो कार्यलाई पनि दबाउन कोसिस मात्रै गरिएको छ, राम्रा मान्छेहरूलाई ओझेल पार्न मात्रै कोसिस गरिएको छ। त्यो कारणले पनि एकदमै मजबुत टिम बनिएर एकचोटि देशको अथवा यो हाम्रो नेपालको मुहार फेर्नु पर्छ जस्तो लाग्छ। त्यो भएर पनि हर्क साम्पाङको टिमले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकदम ठुलो मजबुत टिम बनिनुपर्छ जस्तो लाग्छ मलाई।
उहाँलाई साथ देला त जनताले?
जनताले साथ चाहिँ दिनैपर्छ। किन जनताले साथ दिनुपर्छ भनेपछि हर्क साम्पाङलाई अब आजको जमानामा यति यो अवस्थामा आउँदा पनि विकास नभएको अवस्था छ। हरेक कुरामा, सबै कुरामा आफन्त, हरेक कुरामा चाहिँ आफ्नो आफन्तवाद मात्रै लागेको छ। त्यो कारणले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ, उहाँलाई जनताले साथ दिनुपर्छ, सबै कुरा दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। त्यही भएर पनि मेरो पनि आह्वान छ कि हर्क साम्पाङको जुन भिजनमा एकचोटि जोडिनुहोस्। तपाईँ जुनसुकै पार्टीको चाहिँ कार्यकर्ता सदस्य हुनुहोस्, तर एकचोटि हर्क साम्पाङको विचार सिद्धान्तमा जोडिनुहोस्। त्यस पछाडि पार्टी भन्ने आफ्नो ठाउँमा छँदैछ, तर एकचोटि हर्क साम्पाङको विचारमा चाहिँ जोडिनुपर्छ जस्तो लाग्छ मलाई।
आम नेपाली दाजुभाइलाई तपाईँ आह्वान पनि गर्नुहुन्छ होइन त यसै भिडियो मार्फत?
म एकदमै आह्वान गर्छु नेपाली दाजुभाइ, नेपालका दाजुभाइ, देश विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ म चाहिँ के भन्छु भने नेपाल देश बनाउने हो भने, एउटा देशको मुहार फेर्ने हो भने अब चाहिँ हर्क साम्पाङको विचार, हर्कवाद भन्दा अरूमा हामी पछि पऱ्यौँ भने, अरूको पछि लाग्यौँ भने अब पनि हाम्रो देश पचासौँ वर्षपछि ढकेलिनेछ जस्तो लाग्छ। त्यही भएर सबैलाई आह्वान छ, एकचोटि सबैतिरबाट संसारमा छरिनुभएका नेपाली दाजुभाइहरू चाहिँ आफआफ्नो ठाउँबाट चाहिँ आफआफ्नो गाउँठाउँमा चाहिँ तपाईँहरूले चाहिँ खबर गरिदिएर पनि हर्क साम्पाङको जुन टिममा जोइन हुनुहोस्, उहाँ सँगसँगै काम गर्नुहोस्, जनश्रम क्रान्ति गर्नुहोस्, आफआफ्नो ठाउँबाट जनश्रमदान गर्न सुरु गर्नुहोस् भन्न म आग्रह गर्न चाहन्छु।
हस् त, भाइको विचारको लागि धन्यवाद।
हस्।